यतिखेर हामी ठ्याक्कै यहाँनिर इटहरी उपमहानगरपालिका वडा नम्बर 20 तरहरामा छौँ। र यो तरहराको रोड तपाईँहरूले देख्दै हुनुहुन्छ र योभन्दा ठ्याक्कै अगाडि, योभन्दा ठ्याक्कै 100 मिटर अगाडि मात्रै श्रमदान भइराखेको छ आज। यहाँ हेर्नुहोस्, यो श्रमदान भएको रोड यस्तो छ, नभएको रोड यस्तो छ, देख्दै हुनुहुन्छ।
परबाट आयो।
हामी श्रमदान स्थलतिर जाँदैछौँ अहिले र यसरी यहाँ श्रमदान भइराखेको छ। ल सबै टोल टोल
दर्शकवृन्द नमस्कार, तपाईँहरूले हेर्दै हुनुहुन्छ।
सफा भइराखेको छ। ल श्रमदान धमाधम श्रमदान भइराखेको छ।
धमाधम हजुर, धमाधम। हामी एकदमै खटिराखेको।
ल ल ल जय श्रमदान। ल
जय श्रमदान, जय माटो।
ल ल ल यसरी यहाँनिर
एकदम हामी फुल लिएर एकदम श्रमदान गर्ने।
हो, यसरी यहाँनिर रोडमा भएको यो फोहोरहरू सफा गरिँदैछ। यहाँ यो तरहरा चोकदेखि अलिकति तल र होम्सभन्दा अलिकति माथिबाट यसरी श्रमदान भइराखेको छ र यहाँनिर श्रमदाताहरूले चाहिँ यहाँनिर श्रमदान गरिरहनु भएको छ। यहाँ हेर्न सक्नुहुनेछ, यो प्रत्यक्ष तपाईँहरूले देख्न सक्नुहुनेछ, यसरी काम भइराखेको छ है।
यो यतैतिर तपाईँहरूले राम्रो।
ल हेर्न सक्नुहुन्छ, यो धुलो मैला केहीको पनि प्रवाह नगरिकन, केहीको प्रवाह नगरिकन यसरी दुःख गरिरहनु भएको छ। यहाँ हेर्न सक्नुहुनेछ, यो यस्तो है। यो यस्तो धुलो मैलोमा पनि खेल्दै तपाईँहरू के को लागि यो श्रमदान गर्दै हुनुहुन्छ? यस्तो धुलोमा रुमलिँदै ह दाजु, यो धुलोमा यति साह्रो रुमलिँदै के को लागि तपाईँहरूले श्रमदान गरिरहनु भएको छ?
हजुर, हामी श्रमदान गरेर यही धुलो मुलोमै फलेको अन्न पानी खाने हो। त्यसले गर्दा हामी यो देशको माटोको माया गर्ने हो। त्यसले गर्दाखेरि हामी देशप्रेमी, हाम्रो अभिभावकलाई फलो गरेर हामी पछाएर हामी श्रमदान गर्न लागेको।
ल
धुलो मुलोमा हुर्केको हामी नेपाली हो। धुलो मुलोमा नखेलिकन कुनै देशमा कुनै पनि विकास हुँदैन।
ल
त्यसले गर्दाखेरि हामीलाई आशा छ, त्यसैले हामी चाहिँ धुलो मुलोमा श्रमदान लागेको र हामी खुले आम हामी भन्नै पर्दाखेरि श्रम संस्कृति पार्टीको पनि हामी एकदमै सपोर्टर हो, एकदमै सपोर्टर।
सपोर्ट, ल अगाडि बढ्नु।
यो तपाईँको यो पहिलो श्रमदान हो कि तपाईँ योभन्दा अगाडि पनि आउनु भएको थियो श्रमदानमा?
यो श्रमदानको अभियान नै पहिला मिटिङमा यो दिन गरौँ है भनेर हामीले नै गरेको। त्यसले यो भनेको हाम्रो चौथो श्रमदान हो। पहिला सुरुमा यो श्रमदानको लागि टिचरहरू चन्दा सङ्कलन गर्ने नै हामी हो। त्यसले गर्दाखेरि म यहाँकै इटरी वासी हो, इटरी 20 तरहरा हो।
हजुर,
श्रमले देश बन्छ त?
म मोहन राई।
के छ तपाईँको विचारमा?
हजुर,
श्रम गरेर देश बन्छ त?
श्रम गरेर देश ठुलो विकास एकैचोटि बन्दैन, तर हामीले श्रम गरेर सबभन्दा पहिला हामी जिउने बाटो गर्नु पर्यो। त्यसले गर्दा योभन्दा पहिलाको पार्टीले श्रम गरेन, देशबाट अन्तर्राष्ट्रियबाट चाहिँ करोडौँ पैसा लिए, तर उनीहरूले के गर्यो त? सबै उनीहरूले खाटीमा लायो। हामी देश नेपाली जनताको टाउकोमा सबै ऋण बुकायो। हामीले ट्याक्स सबै भ्याटहरू बढाइदियो, अनि त्यो उठेको पैसाहरू हामीले खोइ सदुपयोग गरेको, खोइ विकास गरेको, उनीहरू सबै कब्जामा लायो। त्यसले गर्दाखेरि हामी पुरानो पार्टीसँग वाक्क भएर हामी एकदमै
नयाँ पार्टीमा प्रवेश गर्नुभएको, नयाँ पार्टीको समर्थन गर्नु।
तपाईँले सदस्यता लिइसक्नु भयो?
खुलेआम
लु लु लु
ल हस्।
एकदमै।
ल यो अहिले यो श्रमदान भइसकेपछिको रोड तपाईँहरूले यो देख्न सक्नुहुनेछ। यो तरहरा क्षेत्रको रोड यस्तो सफा देख्न सकिन्छ। अहिले धुलो मैलो केही पनि छैन रोडमा। ल हेर्नुहोस् है, यस्तो दामी छ। योभन्दा केही छिन अगाडि मात्रै यहाँ चाहिँ यो रोड यस्तो थियो, हेर्न नसक्ने तरिकाको रोड थियो, तर अहिले श्रमदान पश्चात एकदमै सफा हामी देख्न सक्छौँ, सफा रूपमा हामीले देख्न सक्छौँ यहाँनिर। र यसरी अब चाहिँ आजको लागि लगभग श्रमदान चाहिँ कार्यक्रम अन्त्य भइसकेको जस्तो हामीले देख्न सक्छौँ।
उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अनि त्यस्तो होइन, इटरी दुईबाट पनि थुप्रैजनाहरू उपस्थित हुनुहुन्छ। हाम्रो आज किराँत यायोखाले पनि हाम्रो यो माथि पानी प्यारमा हाम्रो साकेला थान सरसफाइ गर्ने आज हाम्रो श्रम नै थियो। त्यस हुनाले योभन्दा अगाडि पनि योभन्दा यो माथि पानी प्या साइडमा सरसफाइमा शान्तिनगरबाट पनि सब थुप्रैजना जोडिनु भएको छ। आज पनि मैले यहाँ देखिरहेको छु। र यो श्रम जति हुनुपर्ने त्यो नदेखेको होला, तर बिस्तारै यो अब मङ्सिरको चटारो पनि छ होइन, त्यस हुनाले पनि अलिक व्यस्तता हुनुहुन्छ होला।
हुनुपर्ने जति देखिया छैन होइन त? उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ अब? हजुर।
तर यो देश निर्माण गर्ने कुरामा चाहिँ सबैजना एक न एक दिन अब यो श्रमदानमा चाहिँ जुट्नै पर्छ र जुट्नुहुनेछ भन्ने मेरो चाहिँ सबैलाई अपिल पनि हो र मेरो आशा पनि छ सबैजना जुट्नुहुन्छ।
र यो श्रम संस्कृति पार्टी जुन चाहिँ धरानका पिताहरूको साम्पाङले खोलिरहँदाखेरि तपाईँ चाहिँ यसमा प्रवेश गर्ने नगर्ने के छ तपाईँको सोच, के गरिसक्नुभयो?
अब मैले अब यो श्रमदान यो संस्कृति पार्टीमा मैले सदस्यता चाहिँ लिएको छैन, तर अब देश बनाउनको लागि जुन हर्क साम्पाङले एउटा सपना देख्नु भएको छ, यो चाहिँ एकदमै उहाँको सपना चाहिँ साकार हुनेछ भन्ने मेरो विश्वास हो। किनभने देश बनाउनुको लागि चाहिँ श्रमबाट नै हुन्छ भन्ने चाहिँ उहाँले चाहिँ जुन लाग्नु भएको छ, यो चाहिँ यथार्थमा नै धेरै नेताहरूले बोलेर देश बनाउँछु भने तर गरेरै बनाउनुपर्छ भन्ने चाहिँ अब अहिले सिद्ध भएको छ। त्यस हुनाले जुन अहिले हर्क साम्पाङले एउटा देश निर्माणको लागि, देश विकासको लागि यो चाहिँ जुन अभियान एउटा अथवा यो राजनीतिक पार्टी नै खोल्नु भएको छ, यसमा चाहिँ सबै जोडिनु हुनेछ र जोडिनु पर्नेछ भन्ने पनि मेरो भनाइ हो। र अहिलेसम्म चाहिँ म जोडिएको छैन। यसमा चाहिँ सबै नेपालीहरू जोडिनुपर्छ।
र अब आउने दिनमा चाहिँ जोडिनुहुन्छ हुँदैन तपाईँ चाहिँ?
यसमा चाहिँ अब अवश्य पनि हामी सबै नेपालीहरू जोडिनुपर्छ भन्ने मेरो बुझाइ हो।
र जति पनि विरोधी साथीहरूलाई चाहिँ के भन्न चाहन्छु, धरानको पिताले यति राम्रो काम गरिरहनु भएको छ, तपाईँहरूको मुखदेखि यति राम्रो आवाज आइरहेछ र केही साथीहरूले उहाँलाई विरोध गरिरहनु भएको छ, खुट्टा तानिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब राजनीतिमा विरोधहरू, तर्क वितर्कहरू त हुन्छन्, त्यसलाई पनि स्वाभाविक लिनुपर्छ। तर देश निर्माण गर्ने कुरामा चाहिँ विरोध गरेर मात्रै हुँदैन होइन। यो देश निर्माण गर्नको लागि चाहिँ हामी सबै नेपालीहरू, एकजना हर्क साम्पाङले मात्रै हुँदैन। र यदि देश बनाउने भने चाहिँ सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ। त्यसो हुनाले चाहिँ सबैजनाले विरोधभन्दा पनि श्रममै जुट्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
र अन्त्यमा आम हाम्रो युवाहरू जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, उहाँले कस्तो खालको सल्लाह सुझावहरू दिन चाहनुहुन्छ, अन्त्यमा भनिदिनुहोस् न।
अन्त्यमा चाहिँ अब के भनौँ भने संसारको विकसित मुलुकहरू हेर्दाखेरि जुनसुकै पनि कोरिया हेरौँ, जापान हेरौँ, तपाईँको तहस नहस भएर श्रमबाटै उठेर चाहिँ विश्वमा चाहिँ एक नम्बर होइन मुलुक बनेको छ। आर्थिक क्रान्ति लिएर तपाईँको औद्योगिक विकासहरू सम्पूर्ण चाहिँ श्रमबाट नै भएको छ र प्रविधिले त्यहाँसम्म फड्को मारिसकेको अवस्था छ भने नेपालमा चाहिँ तपाईँको अब एकदमै यो एकदमै पछौटेपन, विभिन्न स्रोत साधनहरू हुँदाहुँदै पनि नेपाल चाहिँ एकदमै पछाडि परेको छ। यसमा चाहिँ हाम्रो नेपालीहरूको चाहिँ अल्छेपन नै हो होइन। र हामी मुख मात्रै बजाउने, काम नगर्ने, हिलो मैलो धुलोसँग टाढा बस्ने, त्यस हुनाले चाहिँ यो देश निर्माण हुन नसकेको हो। त्यस हुनाले सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब यो श्रममा आफ्नो आफ्नो गाउँ टोलमा यो हर्क साम्पाङको नभनिकन यो देशको निर्माण हो, यो देशलाई सुन्दर बनाउने अभियान हो भनेर सबैजना जोडिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ र सबैलाई अपिल पनि छ।
र यो धरानका पिता हर्क साम्पाङले यो पार्टी सङ्गठनको लागि अहिले पूर्व जिल्लामा प्राय लगभगवटा जिल्लाहरू घुमिसक्दै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ र त्यो ठाउँमा चाहिँ प्राय जेनजीहरू युवा पुस्ताहरू चाहिँ बेसी मात्रामा देखियो।
हजुर।
ल यसरी आज चाहिँ अब यो श्रमदान कार्यक्रम यहीँ समापन भइसकेको छ। अब ल ल ल यसरी यहाँ फोटो खिचाउने कार्यक्रम अब भइराखेको छ, यो तपाईँलाई म देखाउन चाहन्छु। ल हेर्न सक्नुहुन्छ। र यो जति पनि श्रमदानमा प्रयोग भएको सामानहरू है त। ल यसरी
त्यसै क्रममा
त्यो स्वतन्त्र नागरिकबाट पनि उपस्थित भएको हामी देख्न सक्दछौँ।
सामाजिक व्यक्तित्वहरू, अग्रज दिग्गज व्यक्तित्वज्यूहरू, साथै श्रमलाई माया गर्नुहुने श्रमप्रेमी श्रमदाताहरूमा हार्दिक स्वागत सम्मान गर्न चाहन्छु।
यहाँ हेर्न सक्नुहुनेछ। ल
हाम्रो श्रम अभियानलाई माया गरेर चाइनावासी मिस्टर केएनज्यूले बढी सहयोग गर्नु भएकोले सहयोगीहरूको लागि अङ्ग्रेजीमा धन्यवाद ज्ञापन पत्र वाचन गरिदिनु हुनका लागि जेनजी श्रमदाता श्यामकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो गर्नुपर्छ कि हो, माइक जोड्नुपर्छ के हो?
पर्दैन।
A warm good afternoon to everyone. Today, on behalf of the Construction Gratitude, I would like to express our sincere gratitude to the individuals who have generously supported our volunteer efforts. First, we extend our heartfelt thanks to Mr. Kane, the owner of the Mandarin Restaurant. He is originally from Fujian province in China and is currently living in Stafford, UK. And again, I repeat, Mr. King, the owner of the Mandarin Restaurant. He is originally from Fujian province in China and is currently living in Stafford, UK. His sponsorship of the hand microphone for our volunteer workers is truly appreciated.
Your contribution will help our team communicate better and serve the community more effectively. Secondly, we would like to acknowledge the support of Mr. Nabuhang Rai from Dharan, who is also currently residing in Stafford, UK. And again, I repeat, Mr. Nabuhang Rai from Dharan, who is also currently residing in Stafford, UK. His generous sponsorship of 108 pairs of gloves for our volunteers will help keep them safe as they work for the betterment of our community and nation. Thank you for your kindness and community spirit. To both of our sponsors, your support means a lot. It motivates us to continue our mission with even greater.